तपाईँहरूलाई थाहा छ आज मैले के सोचेको थिएँ भने आज चाहिँ बुढाले खतरा गिफ्ट दिन्छ होला, जे होस् होइन। यस्तो त कहिल्यै हुँदैन भाइ, यस्तो स्पेसली दिनहरू यस्तो डेहरू नआएस् क्या, हामीलाई लास्टै तडपाउँछ त मान्छे। अनि त्यही म हल्का मेकअप गरेर ड्रेस लाएर गर्छु भनेको त अलिक यहाँनिर कम्फर्टेबल हुनु पर्दैन। सो मैले मेकअप चाहिँ हल्का यतिको गरेँ, हजुरहरूलाई मन पऱ्यो कि मन परेन। हाई एभ्रिवान, दर्शन नमस्ते सबैजनालाई अनि welcome back to my Naima channel. अनि आज के हो हजुरहरूलाई थाहै छ, आज स्पेसली डे हो। तर हामी सिङ्गल हुनेहरूलाई त के भन्नु, सिङ्गल मतलब अब घरमा मेरो हस्बेन्ड त हुनुहुन्न, तर पनि हामी आज यसरी मनाउँदैछु, म यसरी मनाउँदैछु भनेर हजुरहरूलाई सेयर गर्दैछु। किनभने आजको प्लान चाहिँ मेरो है घरमै बसी बसी मनाउने प्लान छ। मतलब अब आज म फर्स्ट टाइम हो मेकअप गर्न आँटेको छु, आफै मेकअप गर्न आँटेको। हुनु त I don't like this makeup, तर मलाई बट आज चाहिँ लुगा चुज गरेको छु, त्यही भएर लुगा लगाएर भिडियो बनाउने भन्ने प्लान थियो मेरो। त्यही भएर आज चाहिँ म मेकअप गर्छु हल्का, तर कस्तो हुन्छ थाहा छैन। अनि आफै गर्न आँटेको। हुनु चाहिँ मैले अहिलेसम्म पार्लरमा गएर मेकअप चाहिँ कहिले पनि गरेको छैन र कहिले साँच्ची नै बिहे होस्, बर्थडे सर्डे होस्, त्यस्तो स्पेसली डेहरूमा पनि मैले अहिलेसम्म मेकअप गरेको छैन बाहिर गएर। जति गर्छु म घरमै गर्छु। हुनु चाहिँ मसँग नि धेरै सामान चाहिँ हुँदैन, तर जति छ जस्तो छ त्यसले नै गर्नेछु। म आज हजुरहरूलाई भिडियोमा देखाइ पनि हाल्नेछु। आज मेरो जाने काहीँ प्लान छैन, काहीँ जाने प्लान पनि छैन, कसैको गिफ्ट पनि छैन, कसैको गिफ्ट पनि आएन पनि, कसैले फुल पनि दिएन, कसैले चक्लेट पनि दिएन, कसैले केही पनि गिफ्टहरू केही पनि दिएन है। तर केही छैन, बुढाले त दिनु त परै जाओस्, Happy Valentine's Day my love पनि भनेन, तर केही छैन। मैले पनि विस गरेको छैन उहाँलाई। अब तर पहिलोचोटि चाहिँ म रेडी हुन्छु अनि त्यसपछि हजुरहरूलाई देखाइ नै हाल्छु मेरो भिडियोमा, हस्। त्यही भएर म रेडी हुन्छु। मैले चाहिँ एउटा ड्रेस चुज गरिसकेँ, मैले यही लगाउने भएँ। आजको स्पेसली डे हो नि त, त्यही भएर मलाई यही बेस्ट हुन्छ होला जस्तो लाग्यो, त्यही भएर मैले यो लगाएँ। अहिले यहाँदेखि मैले आधी मात्र हजुरहरूलाई देखाएको थिएँ, यहाँदेखि मुनि अहिले म हजुरहरूलाई देखाउने नै छु। त्यति छोटो त छैन, ठिक्क छ, कम्फर्टेबल खालको छ यो अलिकति ड्रेस। अनि अब म पहिला मेकअप गर्छु अनि हजुरहरूलाई देखाउँछु पहिला। ल, मैले चाहिँ यहाँ हातमा अलिकति मोइस्चराइजर लिएँ अनि त्यहाँदेखि म हजुरहरूलाई सबै नाम चाहिँ भन्दिनँ, किनभने कुन कुन प्रोडक्ट युज गर्छु भनेर। यो एउटा थियो मेरो सनस्क्रिन, मैले यो सनस्क्रिन हल्का ल्याएँ किनभने अलिकति मेकअपमा अलिकति सेफ हुन्छ भनेर। यो सनस्क्रिन चाहिँ म यसरी लगाउँछु किनभने मेरो अनुहारमा पुरै अलिक ड्राई पनि छ, त्यही भएर म यो लगाउँदैछु। ल, मजाले अलिकति काटिएर लगाउँछु। सनस्क्रिन लगाउँदा यति राम्रो भइसक्छ है। म त्यस्तो खतरा मेकअप आर्टिस्ट चाहिँ होइन, तर सिम्पल चाहिँ म घरमै कहिले कहिले गर्छु। त्यस पार्लर चाहिँ जानु पर्दैन आफ्नो लागि मेकअप गर्नुको लागि चाहिँ। कस्तो आँखा छ क्या, यस्तो आँखा छ। सो म चाहिँ अलिकति फाउन्डेसन लिएको छु, बेसी लगाउँदिनँ, हल्का मात्र लगाउँछु किनभने मलाई अलिक धेरै धेरै लगाएको मन पर्दैन, त्यही भएर यस्तो गरेर मजाले अप्लाई गर्ने। त्यो फाउन्डेसन नलाउँदै त फाउन्डेसन लगाउँदाखेरि यस्तो हुनुपर्छ। फाउन्डेसन लगाएपछि चाहिँ अर्कै देखिन्छ नि त, अलिअलि भएको गालामा भएको दागहरू सबै छोपिन्छ। हजुरहरूले मेकअप गर्दाखेरि यहाँ चाहिँ जहिले पनि फाउन्डेसन लगाउनु नबिर्सिनु होला। म यहाँ अलिअलि पनि लगाउँदैछु, तर मजाले यसलाई मजा ट्याप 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 गरेर चाहिँ यसको फाउन्डेसन मिलाउनु पर्ने हुन्छ नि त। मसँग धेरै मेकअप गर्ने सामान त छैन, त्यही मैले सुरुमा सनस्क्रिन र मोइस्चराइजर लगाएँ, अनि त्यसपछि मैले हल्का फाउन्डेसन निकालेर लाउन थालेँ। मेरो यहाँ दुईवटा पिम्पल्स आइरहेको छ, केही छैन, बिस्तारै निको हुन्छ। धेरै टाइम लाग्छ यो मैले यस्तो मिलाउनुको लागि, त्यो फेरि फाउन्डेसन मिलेन भने माथि माथि उडेर उठ्छ नि त, त्यही भएर यसलाई मजाले यसो गर्नुपर्छ यतापट्टि पनि। भयो, यहाँनिर फाउन्डेसन यसरी मिलायो भने अलिक राम्रो देखिन्छ। ए बिचमा छैन, आउँदैन। म चाहिँ फाउन्डेसन लगाइसकिसकेँ। फाउन्डेसन लगाएपछि यस्तो हुन्छ है। अब म यो लिप लाउँदैछु। ओठ लास्टै ड्राई छ मेरो, त्यो भएर मैले हल्का नै लिप लगाएको। कहाँ कहाँ लाउँछु हेर्दै। म चाहिँ गाजल लाउनु खोजेको, मिल्दै मिल्दैन मेरो, यही प्रब्लम हुन्छ कि गाजल लाउन। फर्स्ट टाइम हो, फेरि अर्को पालि चाहिँ म खतरा भिडियो बनाउँछु। मैले मस्कारा नि लगाइसकिसकेँ। अब म लाउँछु यो चाहिँ यहाँ लाउने हो, हजुरहरूलाई थाहा नै छ होला यो। स्प्रे बेसी निस्किन्छ त, त्यही भएर म यहाँ लगाएँ। अब यहाँ कस्तो राम्रो देखियो। मसँग धेरै मेकअपको सामान छैन, जे थियो त्यसले गरेको। धेरै लाइट लाउँदा पनि फेरि रातो रातो देखिन्छ त, त्यही भएर ठिक्क हुन्छ। यस्तो गरेर लाउने। Tap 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 tap. कसरी लागेको जस्तो देखिरहेको छ। यो चाहिँ लिपस्टिक, अर्कोवाला लिप लाइनर छ, मैले लिप लाइनर लगाएर। मैले लिपस्टिक पनि लगाइसकिसकेँ। यो चाहिँ मेरो कोर्नु पर्दैन आइब्रो चाहिँ, किन अलरेडी मेरो ठुलो छ नि त, ढ्याप्प परेको छ, त्यही भएर कोर्नु पर्दैन। सो मैले मेकअप चाहिँ हल्का यतिको गरेँ। हजुरहरूलाई मन पऱ्यो कि मन परेन, म त्यस्तो लाइटवाला मेकअप चाहिँ गर्दिनँ, किनभने ठिक्कको गरेको छु। अनि आज चाहिँ मैले हजुरहरूलाई के भन्न आँटेको छु भने, आज भनेको स्पेसली डे भ्यालेन्टाइन्स डे हो, तर बुढाले सम्झिन केही छैन। बिहान फोन चाहिँ गर्नुभएको थियो, सायद मलाई केही भन्नुहुन्छ कि केही गिफ्टहरू दिनुहुन्छ कि भनेर होला भनेको, बट म्यासेज त धरी नगरी जानुभएछ। तर केही छैन, धेरै चित्त चाहिँ दुखिरहेको छ। तर हुनु त त्यति इन्ट्रेस्ट गर्ने खालको मान्छे पनि छैन मेरो बुढा। यस्तो स्पेसली डेहरू सेलिब्रेसन गरौँ भन्ने त कसम पनि भनेको 1% पनि छैन उहाँमा। र अहिले चाहिँ म भन्नुपर्दाखेरि यहाँ छतमा आएर है, अनि त्यहाँदेखि हजुरहरूले देखि नै हाल्नुभयो, अलिअलि मेकअप सेकअप गरेर लुगा लाएर यहाँ माथि छतमा आएको थिएँ टिकटक बनाउनुको लागि।
त्यही भएर हजुरहरूलाई अनि अर्को कुरा के भन्न आँटेको छु भने आज स्पेसली डे, सो सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे। अब सबैजना साथीहरू सँगसँगै हुनेहरूको त रमाइलो नै हुन्छ होला, अब रमाइलो नै गर्नु होला सबैजना। यस्तो स्पेसली डेहरूमा त रमाइलो गर्नु नै पर्छ। तर हामी चाहिँ तर अब यस्तै भइगयो छैन त, अब उहाँले इन्ट्रेस्ट नगरेर आफूलाई पनि त्यस्तो इन्ट्रेस्टै लाग्दैन यस्तो कुराहरूमा। तर नि म अब एकछिन बाहिर निस्किन्छु, तर के को लागि भन्ने चाहिँ जे भए नि अब एउटा छोरी छ, ऊ नै हो साथी, अब सुख दुःखको हरेक होइन साथी, अब साथ भनेको उयो हुन्छ, उसलाई नै लिएर एकछिन बाहिर जान्छु। किनभने उसको बाबाले त सरप्राइज होइन, तर पनि म उसलाई सरप्राइज दिन आँटेको छु सानो। अनि त्यो भएर उसलाई स्कुलदेखि ल्याएर अनि उसलाई रेडी गराएर उसँग बाहिर निस्किन्छु एकछिन। अनि मेरो क्लासको साथीहरूसँग नि भेट्नु छ, अनि त्यही भएर एकछिन बाहिर निस्किने। सो यस्तै हो यो पालिको भ्यालेन्टाइन्स डे। योभन्दा अगाडिको पनि त्यस्तै हुन्थ्यो, अहिले पनि त्यस्तै हो, केही चेन्ज छैन। तर पनि एउटा गिफ्ट दिन्छ कि भन्ने आश चाहिँ थियो, तर गिफ्ट पनि पाइएन, खुसी छु। अनि अरू के भन्नु, अब यस्तै हो। आजको लुक्स हेरिहाल्नु भयो होला, हल्का मेकअप गरेर आएको छु, तर त्यति धेरै मेकअप गर्नु चाहिँ जान्ने चाहिँ होइन, ठिक्क ठिक्क। तर अहिलेसम्म मैले पार्लरमा गएर चाहिँ मेकअप गरेको छुइनँ, सिम्पल मेकअप गरेर लुगा लाएर आएको छु। अब भन्नु पर्यो चाहिँ आजको लागि चाहिँ यति नै भनौँ ल। सो म अहिले बाहिर गएर अनि हजुरहरूलाई भिडियो पनि देखाउँछु ल। वाउ, यो चाहिँ हाम्रो छरदेखि देखिने भ्यूहरू। काठमाडौँ यस्तो छ है, घरै घर, घरै घर, घरै घर। नाइमाको साथीको घर हो यो चाहिँ, नाइमाको सँगै पढ्ने साथीको घर हो यो, उनीहरूको छत हो यहाँ माथि। सब्जीहरू पनि कति धेरै रोप्नु हुँदो रहेछ यहाँनिर। अनि यहाँ चाहिँ ऊ पर चाहिँ कस्तो राम्रो देखिरहेछ है यहाँको भ्यूहरू। वाउ, हजुरहरूलाई मैले देखाइदिएको किनभने म यहाँ माथि छतमा आएको थिएँ, छतदेखि कस्तो देख्दो रहेछ भनेर हजुरहरूलाई देखाइदिएको। सरी, यहाँ हेर्नुहोस् त यस्तो हुन्छ, आमामामा, घरै घर। यहाँ मुनि छ, यहाँनिर यता यता अलिकति अगाडि गयो भने त्यहाँदेखि यता अलिकति माथि जानुपर्छ। यो चाहिँ चाबेल एरिया हो, चाबेलको वरिपरि यस्तो छ है। हामी बस्ने चाहिँ अहिले ठ्याक्कै चाबेल नै हो। सबैजनाले सोधिरहेको हुन्छ कहाँ बस्नुहुन्छ कहाँ बस्नुहुन्छ भनेर। यस ठाउँ चाहिँ, यो चाहिँ एड्रेस चाहिँ चाबेल नै हो हाम्रो। यहाँबाट लड्यो भने त कस्तो राम्रो देखेको घर।
आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। मेकअप गरेँ, ड्रेस लायो, टिकटक बनायो, माथि छतमा आएर भिडियो बनाएँ। यही हो मेरो आजको भ्यालेन्टाइन्स डे। र सबैजनालाई फेरि पनि वान्स अगेन सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे। सबैजना रमाइलो गर्नुहोला। अनि यति भन्दै मेरो भिडियो पनि धेरै लामो भइसकिसक्यो, त्यही भएर अर्को भिडियोमा भेटौँला। So bye bye, take care, love you all.